Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अपोजिट वर्ड मिनिङको प्र्याक्टिस गर्नेछौँ। अङ्ग्रेजी बोल्नको लागि तपाईले जति धेरै वर्ड मिनिङहरू जान्नुहुन्छ त्यति नै तपाईलाई चाहिँ अङ्ग्रेजी बोल्नको लागि, बुझ्नको लागि चाहिँ सजिलो हुन्छ। तपाई धेरै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। सो यो भिडियोमा हामीले 50 प्लस यस्ता वर्डहरू जसको अपोजिट वर्ड पनि जान्नेछौँ है त। सुरु गरौँ। Let's get started. Strong. Strong भनेको बलियो, यसको अपोजिट के हुन्छ त? विक। विक कमजोर। रिमेम्बर। रिमेम्बर भनेको सम्झनु। ओके, सम्झनुको अपोजिट के हुन्छ त? बिर्सनु। बिर्सनुलाई अङ्ग्रेजीमा के भनिन्छ त? फर्गेट। फर्गेट। पुस। पुस भनेको धकेल्नु। पुस धकेल्नु, यसको अपोजिट पुल, तान्नु। तान्नु, पुल। पोलाइट। पोलाइट भनेको विनम्र, नम्र स्वभाव भएको पोलाइट, र अभद्र, एकदमै विनम्र नभएकोलाई चाहिँ रुड। रुड। ओपन खोल्नु। ओपन खोल्नु, क्लोज अथवा सट बन्द गर्नु। नियर। नियर भनेको नजिक। नजिकको अपोजिट के हुन्छ त? टाढा हुन्छ। सो टाढालाई अङ्ग्रेजीमा के भनिन्छ त? Far. Far. Near, far. More. More भनेको बढी, धेरै। कम, less. Less. More, less. Love. Love भनेको माया गर्नु, हैन? माया गर्नुको अपोजिट के हुन्छ त? घृणा गर्नु। यसलाई अङ्ग्रेजीमा भनिन्छ हेट। हेट। लुज। लुज भनेको हराउनु, हार्नु। यसको अपोजिट हुन्छ जित्नु, विन। विन। अलोन। अलोन भनेको एक्लो। टुगेदर भनेको सँगै, टुगेदर। लाफ। लाफ भनेको हाँस्नु। यसको अपोजिट क्राई, रुनु, क्राई। काइन्ड। काइन्ड दयालु। क्रुल। क्रुल निर्दयी। इनसाइड भनेको भित्र। इनसाइड भनेको भित्र, यसको अपोजिट बाहिर, आउटसाइड। इन्क्रिज भनेको बढाउनु वा बढ्नु। डिक्रिज भनेको घट्नु, घटाउनु, decrease. Increase, decrease. Import. Import भनेको आयात गर्नु, यसको अपोजिट एक्सपोर्ट। एक्सपोर्ट भनेको चाहिँ निर्यात गर्नु। अनेस्ट। अनेस्ट भनेको इमान्दार। डिसअनेस्ट भनेको बेइमान, डिसअनेस्ट। हेभी। हेभी भनेको गह्रौँ, एकदम गह्रौँको। लाइट भनेको हल्का, लाइट। हेल्थी। हेल्थी भनेको स्वस्थ, स्वस्थ हैन, हेल्थी निरोगी, स्वस्थ। यसको अपोजिट बिरामी हुन्छ, जसलाई सिक पनि भनिन्छ र इल पनि भनिन्छ। हार्ड वर्किङ। हार्ड वर्किङलाई मेहनती भनिन्छ, हैन, मेहनती, जसको अपोजिट हुन्छ अल्छी, अङ्ग्रेजीमा भनिन्छ lazy. Hard working, lazy. Happy खुसी, स्याड दुखी। ग्रो। ग्रो भनेको बढ्नु, घट्नु, डिक्रिज। गिभ। गिभ भनेको दिनु, दिनु, लिनु, टेक। दिनु लिनु भनिन्छ नि, सो गिभ, टेक। फुल। फुल भनेको भरिएको, भरिएको, भरी। एम्प्टी। एम्प्टी भनेको खाली। ब्रेभ। ब्रेभ भनेको बहादुर, बहादुर, ब्रेभ। कावर्ड। कावर्ड भनेको कायर, एकदम डरछेरुवा, डरपोकलाई चाहिँ के भन्ने कावर्ड।
बिहाइन्ड, बिहाइन्ड भनेको पछाडि। इन फ्रन्ट अफ अगाडि, इन फ्रन्ट अफ अगाडि। फ्रेन्ड साथी, फ्रेन्ड साथी। एनिमी दुश्मन, एनिमी। फ्री, फ्री भनेको स्वतन्त्र। क्याप्टिभ, क्याप्टिभ भनेको बन्दी। फर्गेट, फर्गेट बिर्सनु। रिमेम्बर सम्झनु। फ्लोट, फ्लोट भनेको तैरनु। सिङ्क भनेको डुब्नु, सिङ्क। सो पानीको माथिपट्टि तैरनुलाई चाहिँ फ्लोट भनिन्छ, त्यसलाई डुब्नुलाई के भन्छ त? सिङ्क भनिन्छ। फास्ट, फास्ट छिटो। स्लो, स्लो ढिलो। एक्सपान्ड, एक्सपान्ड भनेको फैलिनु। श्रिङ्क, श्रिङ्क भनेको खुम्चिनु। ओके। क्रिएट, क्रिएट भनेको सिर्जना गर्नु। डिस्ट्रोय, डिस्ट्रोय भनेको नष्ट गर्नु। अर्ली, अर्ली भनेको चाँडो। लेट भनेको ढिलो, अर्ली लेट। डिफिकल्ट, डिफिकल्ट भनेको गाह्रो। इजी, इजी भनेको सजिलो। डेन्जरस, डेन्जरस भनेको खतरनाक। सेफ सुरक्षित, सुरक्षित सेफ। क्लिन, क्लिन सफा। डर्टी फोहोर। क्रिएट सिर्जना गर्नु। रुइन, रुइन भनेको बिगार्नु। डार्क, डार्क भनेको अँध्यारो। ब्राइट, ब्राइट भनेको उज्यालो, ब्राइट उज्यालो। क्याच, क्याच भनेको समात्नु। मिस, मिस भनेको छुटाउनु। केयरफुल, केयरफुल भनेको सावधान। केयरलेस, केयरलेस लापरवाह। डिफिकल्ट, डिफिकल्ट कठिन। इजी, इजी सजिलो। ड्यामेज, ड्यामेज भनेको क्षति। रिपेयर, रिपेयर मर्मत। डाउनवर्ड्स, डाउनवर्ड्स भनेको तलतिर। अपवर्ड्स, अपवर्ड्स भनेको माथितिर। बाई, बाई भनेको किन्नु। सेल, सेल भनेको बेच्नु। बिल्ड, बिल्ड भनेको निर्माण गर्नु। डिस्ट्रोय भनेको नष्ट गर्नु। एक्सटेरियर, एक्सटेरियर बाहिरी। इन्टेरियर भित्री, इन्टेरियर। बरो, बरो भनेको उधारो लिनु, उधारो दिनु वा ऋण दिनुलाई लेन्ड, लेन्ड। ब्लेम, ब्लेम भनेको दोष दिनु। प्रेज, प्रेज भनेको प्रशंसा गर्नु। एक्सपेन्सिभ, एक्सपेन्सिभ भनेको महँगो। चिप, चिप भनेको सस्तो। Expensive, cheap. Exhale, exhale भनेको सास छोड्नु। सो बाहिर हामीले सास छोड्छौँ त्यसलाई एक्सहेल। सास तानिन्छ हामीले भित्र, इनहेल भनेको सास लिनु। सास छोड्नु एक्सहेल, सास लिनु इनहेल। Exhale, inhale. Believe, believe भनेको विश्वास गर्नु। डाउट, डाउट शङ्का गर्नु। बिगिन, बिगिन भनेको सुरु गर्नु। एन्ड, एन्ड भनेको अन्त्य गर्नु। Begin, end. Attack, attack भनेको आक्रमण गर्नु। डिफेन्ड, डिफेन्ड भनेको बचाउ गर्नु। फ्यु, फ्यु भनेको थोरै। मेनी, मेनी भनेको धेरै। अराइभ, अराइभ भनेको आइपुग्नु। डिपार्ट, डिपार्ट भनेको प्रस्थान गर्नु। फ्रिज, फ्रिज भनेको जम्नु। मेल्ट, मेल्ट भनेको पग्लनु। फल्स, फल्स भनेको गलत। ट्रु, ट्रु भनेको सत्य। अपियर, अपियर भनेको देखिनु। डिसअपियर, डिसअपियर भनेको हराउनु। फरवर्ड, फरवर्ड भनेको अगाडि। ब्याकवर्ड, ब्याकवर्ड भनेको पछाडि। अग्री, अग्री भनेको सहमत हुनु। डिसअग्री असहमत हुनु, डिसअग्री। एक्सेप्ट, एक्सेप्ट भनेको स्वीकार गर्नु। रिजेक्ट, रिजेक्ट भनेको अस्वीकार गर्नु। गुड लक, गुड लक सौभाग्य। ब्याड लक दुर्भाग्य, गुड लक ब्याड लक। हेभी भारी, गरुङ्गो। लाइट हल्का, लाइट। हेभन, हेभन भनेको स्वर्ग। हेल, हेल भनेको नरक। होपलेस, होपलेस भनेको आशाहीन। होपफुल आशावादी, आशावादी। भिक्ट्री, भिक्ट्री भनेको विजय। डिफिट, डिफिट भनेको हार। वेल्थी, वेल्थी भनेको धनी। पुवर, पुवर गरिब। वाइड, वाइड भनेको चौडा। न्यारो, न्यारो साँघुरो। वेस्ट, वेस्ट भनेको बर्बाद गर्नु। सेभ, सेभ बचत गर्नु। वार, वार युद्ध। पिस, पिस शान्ति। वार्म, वार्म भनेको न्यानो। कुल, कुल चिसो। विन जित्नु, विन जित्नु। लुज हार्नु, लुज हार्नु। So that's all for today. तपाईलाई यो भिडियो कस्तो लाग्यो? जति पनि तपाईले यो भिडियोमा अपोजिट वर्ड मिनिङहरू सिक्नुभयो, ती भनेका हाम्रो डेली लाइफमा नै प्रयोग हुने शब्दहरू हुन्। ओके, तपाई पनि प्र्याक्टिस गर्नुहोला। तपाईलाई एकपटक हेरेर तपाईलाई याद हुँदैन भने यसलाई रिपिट गरेर नोटबुकमा नोट गरेर तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। Okay, thank you so much for watching.